पानीमा जान लाग्यो। भोलि बिहान आउनु हुँदैन हजुर?
अशोक दाहालजी, तपाईँको मम्मी पनि पर्खिराख्नु भएको छ। तपाईँ कता हुनुहुन्छ? यो मुख्य प्रवेशद्वारको बायाँतर्फ। अशोक दाहालजी, तपाईँ बाइक राख्न जानुभएको मम्मीलाई खोज्दै हुनुहुन्छ प्लिज। साथीहरू पर्खिराख्नु भएको छ। सञ्जय रौलियाजी।
सम्पूर्ण दर्शकहरूलाई यो पशुपतिनाथ गौरीघाटको छठी माईको जुन यहाँ पूजा भइरहेको छ, छठी पर्वको धेरै धेरै शुभकामना छ। र यति बेला चाहिँ छठी माईकी छोरी रेखा थापा हुनुहुन्छ र स्वागत छ तपाईँलाई रमाइलो छमा।
Thank you.
यता चाहिँ आमा हुनुहुन्छ तपाईँलाई।
यसपालि आमासँग पहिलोचोटि नभए रोहनको मम्मीसँग गरिरहेको छैन कि मन्जु दिदी होइन, मन्जु दिदी छैन के त तिमीलाई पनि थाहा छ नि, उहाँ त बिरामी भएर नि त्यसपछि यसपालि यता गरेको कि।
र तपाईँ छठी माईको छोरी हुनुहुन्छ र हरेक छठ पर्वमा चाहिँ तपाईँलाई गौरीघाट अथवा मोरङ विराटनगरमा भेट्न सकिन्छ। र यसपालिको चाहिँ छठी पर्व कस्तो भइरहेको छ?
एकदमै रमाइलो। लास्ट इयर भएन होइन, लास्ट इयर भएन नि कोरोनाको कारणले। यसपालि चाहिँ अत्यन्तै भिड छ। मलाई एउटा कुरा पनि डर लागिरहेको छ होइन, मलाई फेरि दर्शकहरूले गाली गर्नु होला, मास्क चाहिँ मैले लगाइरहेको छु अहिले यहाँ बोल्न मात्रै।
हामी सबैजना भ्याक्सिनेटेड छ।
भ्याक्सिनेटेड भएको भएर तर यति धेरै भिड छ। म चाहिँ के भन्छु भने अलिक कन्सियस पनि हुनुपर्छ होला। एनिवेज, तर एकदमै रमाइलो भएको छ। मलाई चाहिँ पहिला जस्तो भइरहेछ।
र बिचको एक वर्ष चाहिँ कोरोनाको करले गर्दाखेरि छठ पर्व मनाउन 2 वर्ष भयो होइन, त्यति बेला चाहिँ कतिको छठी माईलाई मिस गर्नु भएको थियो?
2 वर्ष भएन नि, घरमै पूजाआजा गरेर त्यसरी मिस गरेँ।
र छठ पर्व त यो जन्मदातै विशेष गरी तराई भेगले ल्याएको पर्व हो होइन?
हो, तराईको।
तराईको पर्व हो।
तर अहिले काठमाडौँदेखि लिएर अहिले हरेक नेपाल अधिराज्यभरि जुन हर्षोल्लासका साथ छठ पर्वलाई मनाइन्छ, यसले चाहिँ हरेक हाम्रो देशको होइन हरेक भाषा भाषी कल्चर चाड पर्व हामी एकअर्का नेपालीहरूको सद्भाव र एकता चाहिँ यही चिजले देखाइरहेको छ क्या।
र
हिजोको दिनमा चाहिँ छठ पर्व म हिजो 18-19 वर्ष अगाडि म यही गौरीघाटको पानीमा छठको पूजा गरिरहँदा 4-5जना मान्छे, थोरै मान्छेहरू मात्रै हुन्थ्यो, धेरै हुँदैन थियो यहाँमा पहिला। अनि मलाई चसक्क हुन्थ्यो, अरे ला कति थोरै मान्छेहरू भने जस्तो लाग्थ्यो। तर अहिले हेर्न सक्नुहुन्छ, अब अहिले त म्यासिभ, अहिले त नेपाल अधिराज्यभरि नै यसलाई जसरी हाम्रो तिहार दसैँ त्यसरी नै महत्त्वपूर्ण पर्वको रूपमा मनाइन्छ। I'm so glad के यो कुरामा चाहिँ, किनभने म 18 वर्ष अगाडि म यही पानीमा बस्दा कस्तो नरमाइलो लाग्थ्यो, ला कति मान्छेलाई थाहै रहेन रहेछ। इभन मेरो साथीहरूले छठको व्रत लिउँ न ल भन्थ्यो, के हो छठ भनेको भन्थ्यो के। अनि उनीहरूलाई पनि रमाइलो लाग्न थाल्यो, उनीहरू पनि अहिले विस गर्छ, उनीहरू पनि लिन खोज्छ। पहिला थाहा थिएन क्या। जस्तो
तपाईँ दसैँ पनि मनाउनुहुन्छ, तिहार पनि मनाउनु।
हाम्रो पहिचान पनि हो होइन। यो चाहिँ यसले कति राम्रो एकात्मक आत्मीयता, एउटा डिसिप्लिनलाई कायम राख्छ जस्तो लाग्छ कि मलाई। यो एउटा आफैमा पनि एउटा आत्मीयता हो, आत्मसन्तुष्टि। पूजा गर्दैमा कर्म गर्नु हुँदैन, तर कर्म नगरिकन फल पाइँदैन, कर्म गर्नै पर्छ। तर पूजा एउटा यस्तो विधि हो, एउटा आस्था यस्तो चिज हो जसले चाहिँ तपाईँलाई सधैँ अनुशासनमा राख्छ र कुकर्म गर्न
र रेखा थापा र भनेपछि फेरि पर्यावरण नै थियो, पर्यावरण नै थियो नि होइन? तर रेखा थापा र चाडपर्व विशेष गरी अध्यात्म धार्मिकतिर पनि तपाईँ विश्वास गर्नुहुन्छ, यो चाहिँ अलिकति पूर्व पश्चिम जस्तो भयो नि होइन?
त्यस्तो त होइन, त्यो चलचित्रको पर्दामा देखिने रेखा थापा र त्यो हरेक पात्रमा आउने, चलचित्रको पर्दामा आउने विभिन्न पात्र प्रतिनिधि पात्र हो, त्यो म होइन, त्यो कुनै पात्र हो। र म चाहिँ फरक छु फेरि। म इन रियल लाइफ म नेपाली छोरी हो, नेपाली माटोमा जन्मिएको मान्छे र नेपाली आफ्नो चाडपर्व, धर्म, रीतिरिवाज चाहिँ फलो गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
र धर्ममा तपाईँ कतिको ग्ल्यामर देख्नुहुन्छ?
छ नि धर्ममा, धर्म आफैमा एउटा ग्ल्यामरस चिज हो मेरो लागि, आकर्षण लाग्छ मलाई। मलाई कुनै पनि धार्मिक कार्यक्रममा सहभागी हुन मन लाग्छ, त्यो आकर्षण हो। र धर्म ग्ल्यामर भनेको हामीले जुन प्रकारले परिभाषित गर्छौँ त्यो होइन नि त खास त। जस्तो मलाई ग्ल्यामर हिरोइन भनियो, म आकर्षित हिरोइन थिएँ, छु र भइरहनेछु। जस्तो पोलिटिक्स पनि एउटा ग्ल्यामर हो, समाजसेवा पनि एउटा ग्ल्यामर हो, टेलिभिजन प्रोग्राम चलाउनुहुन्छ त्यो पनि ग्ल्यामर हो, तपाईँ आफै पनि तपाईँको प्रोग्राम छ तपाईँ पनि ग्ल्यामरस प्रोग्राममा हुनुहुन्छ। ग्ल्यामर भनेको त आकर्षण हो नि, ग्ल्यामर हुनु त आफैमा राम्रो हो। र धर्म भित्र अथवा धर्ममा ग्ल्यामर चिज देख्नु जो कोहीले देख्यो भने सबै धार्मिक भइहाल्छ नि, कसैलाई आस्था छैन त्यसकारण ए यो होइन। जस्तो फिल्म पनि त कसैलाई मन नपर्न सक्छ नि, फिल्म नहेर्ने मान्छे पनि त हुन्छ नि, गीत नसुन्ने मान्छे पनि त हुन्छ नि। It means उहाँहरूलाई ग्ल्यामरस चिज लाग्दैन त्यो चिजहरू जस्तो लाग्छ कि मलाई।
र पछिल्लो केही वर्षदेखि चाहिँ धर्म परिवर्तनको ट्रेन्ड पनि चलिरहेछ नि, यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ?
होइन, धर्म परिवर्तन हुन त यो धरतीमा जन्मेपछि हरेक मानिसको आफ्नो आफ्नो रोजाइ हुन्छ। मैले तपाईँको रोजाइलाई नकारात्मक भन्न मिल्दैन। तपाईँ आज कुनै धर्मप्रति आबद्ध हुनुहुन्छ र आस्था छ तपाईँलाई, भोलि तपाईँको रोजाइ परिवर्तन हुन सक्छ। म इन्डिभिजुअल, हामी बेसमा हामी मान्छे हौँ, हामी मान्छेको धर्म निभाउनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँको रोजाइलाई कुनै पनि व्यक्तिले गलत भन्ने अधिकार छैन। यदि त्यो मान्छे हो भने मान्छेले अर्काको रोजाइलाई गलत भनेर जजमेन्ट गर्न पाउँदैन। म हरेक मान्छेको रोजाइलाई सम्मान गर्छु, चाहे धर्मको कुरामा होस् चाहे अन्य कुरामा होस्। मलाई यसमा पर्नु नै छैन कि आफ्नो आफ्नो रोजाइ म सम्मान गर्छु सबैलाई, ट्रेन्डलाई पनि।
पार्टी परिवर्तनलाई के भन्नुहुन्छ तपाईँ? पार्टी परिवर्तनलाई के भन्नुहुन्छ?
पार्टी परिवर्तन नै रोजाइ हो। तपाईँ हिजो दुई तिनवटा संस्थामा आबद्ध भएर काम गर्नुभयो, अहिले आफै आफ्नो च्यानलको मालिक हुनुहुन्छ, त्यो पनि त परिवर्तन नै हो नि होइन? मान्छे परिवर्तनशील हुनुपर्छ। तपाईँलाई कुनै पनि ठाउँमा जिन्दगीभर बस्नुहुन्छ भने यथावत स्थितिमा बस्ने परिवर्तनको पक्षधर होइन तपाईँ जस्तो लाग्छ क्या। मान्छे परिवर्तनशील नभइकन परिवर्तन पनि हुँदैन र प्रगति पनि हुँदैन। पार्टी परिवर्तन गर्ने कुरा या चाहिँ काम परिवर्तन गर्ने कुरा मलाई त्यो त एउटा क्रियाशील मान्छेले मात्रै गर्न सक्छ। कसैसँग विचार मिल्दैन, कुरा मिल्दैन भने त्यही ठाउँमा बसिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
र तपाईँको 8-10 वर्षदेखि एउटै कुरामा परिवर्तन आएन नि,
हो त, हो नि।
यो कुरामा चाहिँ किन स्थिर तपाईँ?
भने है, त्यो चाहिँ एकदम गहन विषय हो होइन, त्यो चाहिँ ठुलो अग्नि परीक्षा हो जस्तो लाग्छ मलाई। त्यो चिजमा चाहिँ सायद ध्यान नदिएर होला या मेरो प्रायोरिटीमा नपरेर होला, अब परिवर्तन आउँछ कि भन्ने मेरो विश्वास छ।
छठी माईलाई साक्षी राखेर यो झुट बोल्नु हुँदैन होला सायद, व्रत पनि बस्नु भएको छ होइन? रेखा थापाको हात समाउने त धेरै आए, तर सिउँदो भर्ने अहिलेसम्म आइपुग्नु भएको छैन होइन? यो सिउँदो कहिले भरिएला?
मैले सङ्केत देखिरहेको छु, हुनसक्छ यही वर्षमा, एक वर्षमा।
आशावादी हुन सक्छौ यो कुरामा?
मान्छे आशावादी त हुनुपर्छ नि, निराशावादी त मलाई मन पर्दैन। म आशावादी मान्छे, तर मलाई जहाँसम्म लाग्छ मैले सङ्केत देखिरहेको छु रे, हुन्छ होला।
तपाईँको सिनियर, समकालीन अनि र जुनियरहरूले पनि धुमधडाकाका साथ बिहे गरेका छन्, रिसेप्सन गरेका छन्। रेखा थापाको अब हुने बिहे चाहिँ कस्तो होला?
मैले क्रान्तिकारी बिहा गर्नु पर्ला।
कस्तो सुटुक्क क्रान्तिकारी भनेको त भाषण दिएर दुवैजनाले चाहिँ लाल सलाम कमरेड भनेर गर्नुपर्छ होला होइन?
होइन, त्यस्तो त होइन। अब सबभन्दा महत्त्वपूर्ण कुरा दुईजनाको मन मिल्नु पर्यो। दुईजनाको मन मिलेर दुईजनाले नै लाइफ अगाडि बढाउने हो, यो समाजलाई सम्मान गर्दै अगाडि बढ्ने हो। तर धुमधडाका गर्दैमा त्यो सम्बन्ध दीर्घकालीनसम्म हुन्छ भने म गर्छु।
मन चाहिँ मिलेको छैन, तर धुमधडाका हुन्छ भनेर त्यो त ऊ भएन। तर अहिलेको जमानामा, अहिलेको यो मोडर्न युगमा चाहिँ एकदम आफ्नो आफ्नो इच्छा हुन चाहिँ मैले त्यो धुमधडाका आजसम्म गरेको पनि छैन, मतलब गरेको होइन। रहर हुनु स्वाभाविक होला, तर मलाई लाग्छ मैले त्यसरी चाहिँ सोचेको छैन। अब हेरौँ, नर्मल हुन्छ होला, म धुमधडाका त गर्दिनँ होला।
रेखा थापाको मन जो कोहीले चोर्न सक्दैन। तपाईँको मन चोर्ने व्यक्ति चाहिँ कस्तो हुनुहुन्छ अथवा हुनुहुन्छ होला?
म जस्तै हुन्छ, मनको राम्रो हुन्छ।
अनि तपाईँले चाहिँ उहाँको मन कसरी चोर्नुभयो?
अनि मन चोर्नु त म एक नम्बरको चोर्ने हो नि त, म चोर्ने हो कि के रे के भन्यो भने मैले केही सुनिनँ।
तपाईँले चाहिँ कसरी मन चोर्नुभयो?
मैले किन चोर्ने, मेरो पो चोरिनु पर्यो त।
ए ओके, तपाईँ चाहिँ नचोर्ने,
मैले त चोर्ने नै सिधै कब्जा हान्दिनँ।
मनमा कब्जा हान्ने लाहा छाप लाउने हो। अब अलिकति कामको कुरा गरौँ। अब लगभग हलमा दर्शक फर्किए भन्ने कुरा छ होइन? अब रेखा थापा कहिले फर्किने हो हलमा?
अब जुन हामीले स्थगित गरेको प्रोजेक्टहरू चाहिँ अब त्यही प्रोजेक्ट र त्यही स्टोरी अब सायद समय सान्दर्भिक नहोला, अलिकति परिवर्तन गरेर चाहिँ अब फ्लोरमा जानुपर्छ भन्ने हाम्रो मोटामोटी भनौँ न निर्णय भइसकेको छ। र दर्शकहरूले अलिक नयाँ रूपमा पनि मलाई देख्न सक्नुहुन्छ। म अहिले नै फ्ल्यास गर्दिनँ, चलचित्र त भइ नै हाल्छ, त्यो बाहेक पनि एउटा नयाँ चिज लिएर आउँदैछु म, अहिले भन्दिनँ।
तपाईँ प्रडक्सनमा त भइ नै हाल्नुहुन्छ, अभिनय त छँदै नै छ, निर्देशनमा पनि सुरुवात गर्नुभएको थियो छँदैछ, गर्नुहुन्छ कि अथवा बाँकी नै छ कि अथवा अरूलाई जिम्मेवार दिनुहुन्छ कि
छँदैछ, बाँकी छ कि होइन? होइन, त्यो त छँदैछ, मुभी त छँदैछ, तर मैले भन्न खोजेको नयाँ चिज लिएर आउँदैछु।
नयाँ अवतार अथवा नयाँ कथा, दर्शकहरूको मन जित्ने कथावस्तु लिएर आउँदै हुनुहुन्छ?
त्यो चाहिँ दर्शकहरूले मलाई जहाँसम्म लाग्छ, म यहाँ आज छठ पर्वको दिन मलाई जहाँसम्म लाग्छ दर्शकहरूले आजसम्म रेखा थापालाई जति माया गर्नु भएको छ, जति मन पराउनु भएको छ, यो मेरो प्रोजेक्ट देखेर दर्शकले यो चाहिँ रियल रेखा थापा हो र यसले चाहिँ वास्तवमै हामीलाई माया गर्दो रहेछ। मैले एउटा भनौँ न सारा नेपाली र विशेष गरी ती पिछडिएका मानिसहरू जसलाई हामीले सम्बोधन गर्न बिर्सिएका छौँ, ती मानिसहरूको कथा लिएर आउँछु।
त्यो कथाले सबैको मन चोरोस् भन्ने शुभकामना छ र तपाईँ एकदम सुमधुर स्वरको धनी पनि हुनुहुन्छ र यो माहौलमा तपाईँ कुन चाहिँ स्वरमा
गाउँदिनँ म, उहाँले गाउनु, आमा गाइदिनु न, गाइदिनु न, आउँदैन गाउँछु।
छठी माईको गीत गाइदिनुहोस् न। छठी माईलाई सम्झेर कुन चाहिँ गीत गाउन चाहनुहुन्छ तपाईँहरू?
गाइदिनु न, मलाई आउँदैन। गाइदिनु न, गाइदिनु न, गाइदिनु, केही हुँदैन कि
काठमाडौँ जमाना हामी पनि स्वर थप्छौँ नि।
हामी आमा नचाएको कि
आउँदैन के गर्नु? तपाईँ कुनै सम्झिनु भयो?
नै, म त गाउँदिनँ, मलाई मेरो
भजन, कीर्तन, गजल, गीत नगाउँ।
नगाउँ होला आज।
र जाँदा जाँदै र अन्तिममा चाहिँ हाम्रो यो महत्त्वपूर्ण ठाउँ किन पनि हो भने रेखा दिदी र पहिलो मेरो भेट चाहिँ पहिलो पटक यही
तिमीलाई त्यहीँबाट थाहा भएको होला होइन छठ पर्व भनेको?
छठ पर्व पनि मनाइन्छ। अनि जस्तो
त्यतिखेर तिमीले यति धेरै भिड थियो त थिएन है?
थिएन, एकदमै कम भिड थियो र पहिलो पटक हाम्रो साक्षात भेटघाट चाहिँ यहीँ नै भएको थियो र यो भेटघाट चाहिँ बाँचुन्जेलसम्म रहिरहोस्
अनि तिमीलाई छठ पर्व भनेपछि मलाई सम्झिने कारण त्यही हो।
र यस वर्षको छठी माईले सबैको कल्याण गरून् भन्दै।
सबैको कल्याण गरून् र सबैमा सद्भाव, सबैमा मित्रता, सबैमा सकारात्मक सोच, सबैमा प्रेम प्रगाढ रहोस्। छठी माताले नेपाल देश र विश्वको शान्ति, समृद्धि र एकदम प्रेममय बनाइदिनुहुन्छ भन्ने मैले विश्वास राखेको छु।
ओके, जाँदा जाँदै हाम्रो छठी माईको छोरीहरू यहाँ गीत गाउनको लागि तयार हुनुहुन्छ, हामी स्वरमा साथ दिन तयार छौँ। ल है।
ल, 1 2 3 गो।
नारियल जे पर उदासे परे सुगा मारा, वही परे सुगा मारा, मारा सुगा भानु ससे बारे राना माई के जा, बारे छठी माई के जाय, बारिया देवाई दिलीप भैया, बारे घाटे पाउँछ बारिया दिलीप भैया भरे घाटे पाउँछ, भरे घाटे पाउँछ के
Thank you so much. छठी माईले हामी सबैको कल्याण गरून्। धन्यवाद धेरै धेरै।
Thank you.